नभई मिखली फ्याटिमुवा केवा बिना बाबा झबा बिना बरी आँखामानी रोबा बिना भई आँखामानी रोबा बिना भई आँखामानी दाना दे बिना दे भिलैलो लाडिदिने आपा आमा प्रियारे फुलबारी थिलै खम्बारे।
लसो फ्याफुल्ला, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ जन्मभूमि पोस्ट र आज हामी यो श्रावण 19 गते दरबार मार्ग स्थित किङ्स लन्चमा हुँदै गरेको हाम्रो मौलिकतालाई जोगाउने एउटा अभियान स्वरूप खान्दोके सेलो विथ लाइभ ब्यान्ड, जुन लाइभ ब्यान्डमा चाहिँ हामीले खान्दोके सेलोलाई चाहिँ प्रस्तुति लिएर आउँदैछौँ र जसमा चाहिँ हाम्रो गायक आसमान लोप्चनको प्रस्तुति रहनेछ र हाम्रो तिप्लिङ मिडिया हाउसको जुन आयोजनामा हुन गइरहेको यो यस कार्यक्रममा चाहिँ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र यति बेला हाम्रो यहाँ ब्याकग्राउन्डमा यसै कार्यक्रमको चाहिँ तयारी भइरहेको छ। अब धेरै दिन पनि बाँकी छैन, तपाईँहरूलाई पनि अवगत नै छ। तपाईँहरू पनि यो कार्यक्रमलाई कतै पनि तपाईँहरूले छुटाउनु भयो भने पछुताउनु हुनेछ भनेर भन्न चाहन्छु म।
आगो त पर्ने सलाइको, आगो त पर्ने सलाइको, जमाना छैन भलाइको, जमाना छैन भलाइको। चोखो त माया म गर्छु नसुती, एक थुनो छ छैन कसैको। चोखो त माया म गर्छु नसुती, एक थुनो छ छैन कसैको। अमिलो दरले भन्दा त, अमिलो दरले भन्दा त, तोङ्बाले माग्छ भन, तोङ्बाले माग्छ भन। हातले तान्नु पर्दैन नसुती, मायाले तान्छ ताना। हातले तान्नु पर्दैन नसुती, मायाले तान्छ।
र यस कार्यक्रमको यो तयारीहरूको झलकहरू यहाँहरूलाई देखाउनेछौँ। र हामी विशेष गरी आज डम्फु सेलोको यो जुन स्टुडियोमा छौँ र यो डम्फु सेलोको स्टुडियोमा यस कार्यक्रमको भव्य तयारी भइरहेको छ र यो कार्यक्रमको जुन टिम सबै यहाँ छौँ र यस कार्यक्रमलाई अत्यन्तै रोमाञ्चक अनि अत्यन्तै चाहिँ रमाइलो बनाउनका लागि र एकदमै उपलब्धिमूलक बनाउन हरदम तयारी चाहिँ गरिरहेका छौँ र तपाईँहरूको साथ, तपाईँहरूको उपस्थिति बिना यो कार्यक्रम अधुरो रहनेछ भन्ने यहाँलाई अवगत गराउँदै यस कार्यक्रमको बारेमा हामी गायक आसमान लोप्चन सहित हाम्रो यो जुन ब्यान्डको चाहिँ तयारी गरिरहनुभएका हाम्रो आदरणीय सङ्गीतकार सुशान्त दाई लगायतसँग चाहिँ हामी केही कुराकानीहरू गर्नेछौँ।
लस्सो फ्याफुल चाहिँ सबैभन्दा पहिला सबैजनालाई यो एउटा सांस्कृतिक कार्यक्रम मात्रै होइन, यो तामाङ सांस्कृतिक मौलिक पहिचान जगेर्नाको एउटा अभियान पनि हो। यो अभियानको कार्यक्रम हामीले साउनको 19 गते गर्दैछौँ र आज यति बेला हामी यो प्र्याक्टिस गरिरहेका छौँ, किनकि हामी लाइभ म्युजिक ब्यान्डसँग योपालि गीत गाउँदैछौँ।
प्र्याक्टिस कस्तो भइरहेको छ अलिकति बताइदिनुहोस् न। अलिकति सबैजना चाहिँ यो कार्यक्रमको चाहिँ पर्खाइमा हुनुहुन्छ होइन, त्यो पर्खाइलाई अझै पनि चाहिँ उत्सुकतामा चाहिँ परिवर्तन गर्ने तरिकाले तपाईँ कस्तो प्र्याक्टिस भइरहेको छ, कसरी तयारी भइरहेको छ बताइदिनुहोस् न।
अहिलेसम्म तपाईँले मेरो कार्यक्रम कतिले हेर्नु भएको होला, लाइभ कतिले हेर्नु भएको छैन होला। मैले 100% गरेको छु भने यो पटकको प्रयासमा चाहिँ मैले 200% चाहिँ गर्ने प्रयास गरेको छु। यसको मतलब यो हो कि मैले पहिलाको कार्यक्रममा भन्दा पनि यसमा चाहिँ दुगुना चाहिँ बढी चाहिँ प्र्याक्टिसहरू गरिरहेको छौँ, सबै चिज तयारी त्यसरी गरिरहेको छु। त्यसैले कार्यक्रमलाई एकदमै राम्रो बनाउने, धेरैभन्दा धेरै कम त्रुटिहरू देखाउने प्रयास गरिरहेका छौँ।
जस्तो हजारौँ स्टेजहरूमा चढेर होइन प्रस्तुति दिइसक्नु भएको छ होइन, धेरै ठाउँहरूमा देश विदेशमा, त्यो स्टेज र यो जुन अब हुँदै गरेको खान्दोके सेलो विथ लाइभ भने चाहिँ लाइभ हुने भयो, यसको फरकपन चाहिँ के छ?
हजुर हजुर, अभियसली यो एकदमै फरक नै हो। यो मौलिक भाका खान्दोके सेलोकी इतिहासमा यो पहिलो कार्यक्रम पनि हो यो, र यो सेलोकी सङ्गीतको पनि यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। त्यसैले लाइभ म्युजिक ब्यान्डसँग सबै टिमसँग कोअर्डिनेट गरेर गीत गाउनका लागि ट्र्याकमा गाए जस्तो सजिलो छैन, ट्र्याकमा गाएको जस्तो चाहिँ सहज छैन। किन पनि भन्दाखेरि सबैसँग कम्बिनेसन मिल्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ, विभिन्न वाद्यवादनहरूसँग हामीले खेल्नुपर्ने हुन्छ, भाव बुझ्नुपर्ने हुन्छ, ताल बुझ्नुपर्ने हुन्छ। त्यो हिसाबले अरू कार्यक्रमभन्दा यो कार्यक्रम चाहिँ मेरो जीवनमा पनि ऐतिहासिक हो र हुन्छ। र तपाईँले जति इन्जोय गर्नु भएको छ मेरो कार्यक्रम हेरेर त्योभन्दा दुगुना तपाईँले यसमा चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। त्यसैले प्लिज कार्यक्रममा आउनुहोला, श्रावण 19 गते दरबार मार्ग नबिर्सिनुहोला।
एकदम भरपुर तयारीमा तपाईँ आफै पनि जुटिरहनु भएको छ, टेक लिँदै हुनुहुन्छ होइन, 1 2 3 4 भन्दै हुनुहुन्छ होइन। कस्तो तयारी भइरहेको छ दाइ, यसको थोरै चाहिँ तपाईँले बताइदिनुहोस्।
सर्वप्रथम त थुजेसे सम्पूर्णलाई नमस्कार फ्याफुल्ला भन्न चाहन्छु। मेरो प्यारो आले अनि एउटा नवरस बोकेको केटा हैन, अहिले रैथाने गीत सङ्गीतलाई तामाङ कम्युनिटीभित्र भएको भाका अनि लोप भएर गएको हाम्रो आखे मेमेको पालादेखिको एउटा भाकाहरू, यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको विभिन्न पूर्व पश्चिम उत्तर दक्षिण त्यो बेलमा भएको गीतलाई चाहिँ यो आलेले काँधमा काँध राखेर ल्याएको छ। यसको म्युजिक मेन्टरको जिम्मा मैले पाउँदा मलाई गर्व लाग्छ। अनि भविष्यमा यस्तो धेरै पहिला हुनुपर्ने र युथ आएको छ। हामीले सङ्गीत जोनमा 32 वर्षको उमेर लगानी गरिसकेको छौँ र त्यतिखेर पनि धेरै अग्रजहरूसँग काम गर्दै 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 आउँदा धेरै भाका धेरै परिवेशको गीतहरू बनाउने क्रममा आज खान्दोके सेलो अनि काठमाडौँको दरबार मार्ग किङ्स लन्च बारमा चाहिँ पहिलोचोटि आसमान लोप्चनको एकल साँझ डम्फु सेलो ब्यान्डसँग र म पनि आबद्ध हुन पाउँदा एकदम मलाई एकदम एकदम एकदमै प्राउड टु बी तामाङ र आसमान लोप्चनको साथ अनि हाम्रो साङ्गीतिक टोली तपाईँहरूको सामु आउँदैछ, सुनिदिनु र दुनियाँमा हुने सम्पूर्ण नेपाली जनजन नेपाली जनजाति हाम्रो स्यार्लो नुप्ज्याङमा बस्नु भएको ज्योज्याले नाना आमा आपा आमा लालु द मोइबो लाबा साङ्गेला जिनला प्याङ भयाङ तामाङ दुबुसे खलाङनी सिउसैनन् खलाङ तामन मुसै खान्दोके सेलो फापरे सेलो नादिङ सेलो डम्फु सेलो न्यान्सी सान्सी आसमान लोप्चनला साथ पिन्ची जुको थुजेसे लासो।
लसो।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।